जनाकाश टिभी प्रस्तुत गर्दछ।
हेलो हेलो, नमस्कार, नमस्ते अनि हार्दिक स्वागत छ जनाकाश टिभीमा। जनाकाश टिभीको साथमा छु म विनोद कार्की। आज हामीसँग गेस्टको रूपमा आउनु भएको छ तब्रेज अलाम, सामाजिक अभियन्ता भनेर पछिल्लो समय चिनिँदै आउनु भएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लाग्नु। स्वागत छ।
धन्यवाद।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला?
एकदम ठिक छ।
कसरी बिताउँदै हुनुहुन्छ आजभोलि दिनचर्याहरू?
अब हामी चाहिँ म एज राजनीतिक शास्त्रको विद्यार्थी पनि हो, अनि त्यो बाहेकमा हामी समाजसेवामा पनि बेला बेलामा समय दिन्छौँ। हो, त्यसैमा हाम्रो दिन गइरहेछ।
पछिल्लो समय राजनीतिक अवस्था कस्तो छ नेपालको?
अब नेपालको राजनीतिक अवस्था अहिलेको वर्तमान अवस्था हेर्ने हो भने तपाईँ हामी सबैलाई अवगत नै छ, जानकारी नै छ। नेपालको 77वटै जिल्लामा हेर्नुपर्ने हो भने एकदम अहिले विडम्बनापूर्ण अवस्था छ। राजनीतिकले गर्दा हाम्रो समाजमा विकृति फैलिँदैछ। राजनीतिकले गर्दा हाम्रो घर परिवारमा, संस्कृतिमा, धर्ममा, हरेक कुरामा विकृति फैलाउँदै लगिरहेछ। जुन एक हिसाबले भन्नुपर्ने हो भने यो फोहोरी राजनीतिकले देशलाई के भन्ने त्यसलाई विकृतितर्फ धकेलिरहेछ कि विकृतितर्फ धकेलिरहेछ, जसले गर्दा एकदम समस्या छ।
टिकट किन नेपाल सरकारले विदेशमा अलपत्र परेका नेपालीहरूलाई झिकाउन सकेको छैन? जस्तै विपिन जोशीको कुरा गरौँ न।
अब नेपाल सरकारले विपिन जोशीको मात्र एउटा यो समस्या छैन। यहाँ हेर्नुपर्ने हो भने युवा पुस्ताहरूलाई विदेशमा तपाईँको विभिन्न समस्याहरू छ कि, जसरी धेरै जसो डेड बडी नेपाल सरकारले झिकाउन सकिरहेको छैन। त्यस्तै विपिन जोशीको पनि एउटा अपहरणको जुन केस छ, यो उहाँलाई पनि झिकाउन सक्नलाई एकदम प्रयास जारी चाहिँ परराष्ट्रको चाहिँ छ, नहुने होइन। सरकारले गरेको काम पनि भन्नुपर्छ, उहाँहरूले गर्ने आफ्नो शक्तिको सदुपयोग गरेर प्रयास चाहिँ जारी राख्नु भएको छ। तर जुन लेभलमा हामीले दिनुपर्ने जनतालाई सेवा, त्यो लेभलमा हामीले सकिरहेको छैनौँ हाम्रो नेपाल सरकारले। त्यस्तो एक हिसाबले हेर्नुपर्ने हो भने नेपालबाट विभिन्न देशमा गएका युवा पुस्ता चेलीबेटीहरू त्यहाँ तपाईँको डेड बडी काम गरेको क्रममा मृत्यु पनि भएको छ, त्यो डेड बडी ल्याउन नेपाल सरकारले एकदम लापरवाही गरेको छ। त्यस्तै तपाईँको एक्सिडेन्ट परेर त्यहाँ हस्पिटलमा अल्पत्र परेका छन्, तिनलाई पनि उपचारको क्रममा हामी निधन मृत्यु भइरहेछन्, त्यसलाई पनि ल्याउन हामी असफल छौँ। त्यस्तै तपाईँको श्रम गरेको क्रममा विभिन्न केस लागेर जेल पनि बसेका छन्। अब निर्दोष नेपाली दाजुभाइ पनि त्यहाँ जेल बसेका छन्, तिनलाई पनि उद्धार गर्न हामी धेरै नेपाल सरकार एक हिसाबले हेर्नुपर्ने हो भने असफल छ। त्यसकारण यी सबै कुरा सफल बनाउनका लागि हाम्रो जुन विदेशका जुन कूटनीतिक जुन हाम्रो सम्बन्ध विस्तार जुन छ रिलेसनसिपको, त्यो अलिकति बलियो भएन, जसले गर्दा आज हाम्रो नेपाली दाजुभाइहरूलाई युवा पुस्ताहरूलाई एकदम कठिनाइ भइरहेछ।
विपिन जोशी रिहा भएका छैनन् भन्ने समाचारहरू थुप्रै आइरहेका छन्। पछिल्लो समय तपाईँलाई अपडेट पनि छ, थोरै बताइदिनुहोस् न, कतिको सम्भावना छ विपिन जोशी नेपाल आउने?
होइन, मैले दुबईका विभिन्न सामाजिक व्यक्तित्वहरूको बारेमा मैले बुझेँ। जसरी त्यहाँ एउटा रिजवान आलम भन्ने पनि दुबईमा हुनुहुन्छ, उहाँ नेपालको एक हिसाबले हेर्नुपर्ने हो भने विभिन्न सामाजिक सेक्टरमा उहाँले सहयोग पनि गर्नु भएको छ त्यहाँ। अब त्यहाँ उहाँले दुबई र नेपाल बिचमा विभिन्न कुराहरू सामाजिक रिलेसनलाई कसरी बिल्डअप गर्न सकिन्छ त्यसमा पनि मैले यसो सामाजिक सञ्जालको माध्यमबाट मैले पनि पत्ता लगाएँ, मैले पनि देखेँ, बुझेँ। उहाँसँग मेरो अब जुन लेभलमा प्रगाढ सम्बन्ध हुनुपर्ने त्यो सम्बन्ध चाहिँ छैन, तर बिचमा सुने विपिन जोशीको लागि देवराज घिमिरेज्यूले जुन निवेदन लेखेर हाम्रो रिहाईको लागि माग गर्नुभएको छ नेपाल सरकारको तर्फबाट, त्यो निवेदनको लागि पहल गर्ने र त्यो हाम्रो उता अरब पार्लियामेन्टको प्रेसिडेन्टसँग पनि कुरा राख्नेमा महत्त्वपूर्ण भूमिका रिजवानजीको पनि मैले देखेको छु, किनभने त्यो सामान्य भूमिका होइन। अब देश विदेशमा दाजुभाइ कोही रिलेसन बनाएर राम्रो गरिराख्नु भएको छ भने नेपाल सरकारले पनि उहाँहरूलाई मनोबल बढाउने काम गर्नुपर्छ, उहाँहरूलाई साहस दिनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने मेरो चाहना छ।
नेपाल परिवर्तन भएन, नेपाल परिवर्तन हुनलाई युवा पुस्ता राजनीतिमा आउन कतिको जरुरी छ?
होइन, नेपाल परिवर्तन गर्नलाई राजनीतिकले सब परिवर्तन हुँदैन। राजनीतिक भन्दा पनि सर्वप्रथम हामी युवा पुस्तालाई रोजगारीमा पहिला परिवर्तन गर्नुपर्छ, युवा पुस्तालाई हामी शिक्षामा परिवर्तन गर्नुपर्छ, स्वास्थ्यमा परिवर्तन गर्नुपर्छ, रोजगारी दिनुपर्छ, घाँस बाँस कपास भन्छ नि ती सबै दिनुपर्छ। अनि बल्ल हामी राजनीतिकमा युवा पुस्ताहरू आयो भने अनि देश परिवर्तन हुने हो। अब हामी चाहिँ रोजगारी नदिने, बन्द भएको कल कारखानालाई दिन दिन प्रतिदिन त्यसलाई जीर्ण अवस्थामा लग्ने, नयाँ कल कारखाना नखोल्ने, युवा पुस्तालाई रोजगारी नदिने, अनि नेपालमा हामी राजनीतिकतर्फ युवा पुस्तालाई धकेल्न खोज्यो भने के राजनीतिकले हामीलाई युवा पुस्तालाई खाना दिन्छ?
नखोल्ने, नदिने।
राजनीतिकले हामी युवा पुस्तालाई तपाईँको नेपालमा बसेर आनन्दले हामीले आफ्नो शिक्षा हासिल, स्वास्थ्यमा ऊ गर्ने अनि रोजगारी नभइकन हामी सफल हुन सक्छौँ?
तपाईँलाई चाहिँ के लाग्छ, राजनीति के को लागि गर्ने?
होइन, राजनीतिक त एउटा कस्तो हो भने हरेक देशमा राजनीतिक हुन्छ, नहुने होइन। राजनीतिक चाहिन्छ हरेक देशमा, तर होइन, राजनीतिक परिवर्तनको लागि गर्नुपर्छ, देशमा परिवर्तन र विकासका लागि गर्ने हो।
जस्तै परिवर्तनको लागि कि आफ्नो स्वार्थको लागि? तर नेताहरूले त गर्न सकेका छैनन् नि त अहिले।
होइन, राजनीतिक यो उहाँहरूले किन गर्न सक्नु भएन र उहाँले नगर्नुको कारण के हो भने जानकारी आम नागरिक समेत पुगिसकेको छ। हामीले आफ्नो मुखबाट भन्नु पनि मलाई औचित्य लाग्दैन, तैपनि हजुरले भन्नुहुन्छ भने हामी भनौँला, केही छैन त्यसमा, कुनै ठुलो कुरा समस्या होइन। तर राजनीतिक भनेको नेपालमा यतिसम्म विकृति फैलायो कि हाम्रो युवा पुस्ताको मनोबल र हाम्रो युवा पुस्ताको दिमागमा नेगेटिभ नकारात्मक प्रभाव पार्यो के। राजनीतिकले गर्दा हाम्रो देश बिग्रियो, राजनीतिकले गर्दा हाम्रो रोजगारी चाहिँ विहीन भए, हामीले अन्तर्राष्ट्रिय मुलुक पलायन हुनु परिरहेछ, हामी गएर खाडी मुलुकमा काम गर्नु परिरहेछ, श्रम गर्नु परिरहेछ। त्यसकारण कुनै पनि देशको गहना भनेको युवा पुस्ता हो। युवा पुस्ता नै देशबाट विदेशतिर पलायन भयो भने त्यो युवा पुस्तालाई हामीले कसरी त्यो मनोबल बढाउने, त्यसलाई कसरी विकास गर्ने, युवा पुस्तालाई कसरी रोजगारीमा परिणत गर्ने, युवा पुस्तालाई कसरी यो देशका लागि चिन्ता गर्ने, युवा पुस्ताले पनि देशको लागि चिन्ता गर्नलाई नेपाल सरकारले त्यो वातावरण क्रिएट गरिदिनु पर्यो नि त। कुनै पनि देशको गहना भनेको त युवा हो। अब युवालाई नै हामीले मनोबल दिँदैनौँ भने, युवालाई नै हामीले त्यो लेभलको वातावरण क्रिएट गरेन भने नेपाल सरकारले त युवा त दिन प्रतिदिन देशबाट बाहिर हुन्छ।
युवा हो,
भोलिको दिनमा यो देशमा बुढापाकाहरूबाट यो देश बन्दैन।
भन्दैन,
कुनै पनि देश बनाउनलाई युवा चाहिन्छ के। जसरी हाम्रो आइटीका युवाहरू चाहिन्छ, तपाईँको डक्टरहरू चाहिन्छ, नर्स चाहिन्छ, त्यसपछि इन्जिनियर चाहिन्छ, त्यसपछि तपाईँको हर वातावरण विभागको मान्छे चाहिन्छ, त्यसपछि तपाईँको यहाँको मतलब जडीबुटी सम्बन्धी जानेको मान्छे चाहिन्छ, त्यसपछि हामी हरेक सेक्टरका, जसरी आज पत्रकारितामा पनि जर्नलिस्ट तपाईँहरूको यङ जेनेरेसन भए पो त हामीले अगाडि बढ्न सकिन्छ नि।
युवा चाहिन्छ।
यङ जेनेरेसन भनेको सामान्य कुरा होइन कि यङ जेनेरेसन भनेको अहिलेको नयाँ एआई जस्तो आएको छ नि एप्लिकेसन, एआई एप्स आएको छ, जुन नयाँ परिवर्तन ल्याएको छ समाजमा, त्यो हिसाबमा नयाँ युवा पनि त चाहिन्छ नि। अनि समयअनुसार हामीले त अगाडि बढ्न सकेनौँ भने देश त परिवर्तन हुँदैन।
जस्तै युवा पुस्ताले के गर्छन् भन्ने बालेन शाहबाट नै प्रश्न हुन्छ होइन सर?
होइन, बालेन शाहबाट पनि धेरै कुरा सिक्न सकिन्छ, गोपी हमालबाट पनि धेरै कुरा सिक्न सकिन्छ, हर्क सम्पाङबाट पनि धेरै कुरा सिक्न सकिन्छ। हामीले उहाँहरूबाट पनि धेरै कुरा हामी सिक्न सकिन्छ। युवा पुस्ताहरूको लागि एउटा उहाँहरू उदाहरणको हुन्छ।
तपाईँ वीरगन्जको नागरिक हुनुहुन्छ, वीरगन्जको राजनीतिक अवस्था कस्तो छ, विकास निर्माणका कामहरू कतिको भइरहेका छन्?
होइन, मधेसको त मैले आठौँ जिल्ला घुमेको छु, आठौँ जिल्लामा म पुगेको पनि छु। त्यहाँ तपाईँको मधेस प्रदेशको पर्सा, बारा, तपाईँको रौतहट, सर्लाही, सिराहा, सप्तरी, महोत्तरी, धनुषा, आठौँ जिल्ला मैले पुगेको छु। र आठौँ जिल्लामा मैले के देखेँ भने तपाईँको त्यहाँको राजनीतिक अवस्था हिजो जस्तो थियो मधेस त्यस्तै आज मधेस छ। दाइजो प्रथाको समस्या पनि त्यस्तै छ, धार्मिक समस्या त्यस्तै छ, सामाजिकमा केही उपलब्धि भएन, विकासतर्फ केही उपलब्धि छैन। तपाईँको भ्रष्टाचार गर्नलाई हरेक सेक्टरमा भ्रष्टाचारमा त्यहाँ मान्छे सक्रिय छन्, एक्टिभ छन्। अब तपाईँको बजेटको नाममा तपाईँको करोडौँ रुपियाँ निकाल्ने, त्यो बजेट चाहिँ फेरि त्यो खर्च भयो भनेर त्यो नेपाल सरकारको त्यो कागजी प्रक्रियामा पुरा गर्ने, तर त्यो बजेट कहाँ खर्च हुन्छ, केमा जान्छ र त्यो जस्ता छ त्यस्तै हामी देखिरहेछौँ, त्यो केही परिवर्तन हुने छैन।
पुरा गर्ने भनिसकेपछि वीरगन्जमा राजनीतिमा युवा पुस्ता आउन जरुरी छ।
आउन जरुरी छ। मात्र वीरगन्जको यो समस्या छैन, मध्य प्रदेशको आठौँ जिल्लाको कुरा गरेँ। अब रह्यो कुरा तपाईँ वीरगन्जको प्रश्न जुन गर्नुभयो नि, वीरगन्जमा तपाईँको कस्तो हो भने सबैभन्दा पहिला वीरगन्ज महानगरपालिका जुन घोषित गरेको छ नि नेपाल सरकार, त्यो वीरगन्ज महानगरपालिका छैन, वीरगन्ज महानगरपालिका गाउँपालिकाको लायक छ कि। म भन्छु किन गाउँपालिकाको लायक वीरगन्ज महानगरपालिका छ भने मेरो गाउँमा न त तपाईँको हस्पिटल छ ठुलो लेभलको, हामीले डेलिभरी गर्नुपर्ने भयो भने दिदीबहिनीहरूको वीरगन्जको तपाईँको 10 किलोमिटर टाढा लानुपर्छ मेरो गाउँबाट 10 किलोमिटर एम्बुलेन्स बोलाएर।
पर्छ
न तपाईँको त्यहाँ चौकी छ कुनै नजिकमा, कुनै अगर वाद विवाद भयो भने, कुनै लफडा भयो भने प्रहरी पुग्नलाई पनि 1 घन्टा लाग्छ, आधी घन्टा लाग्छ, 10-20 मिनट त लाग्छ पक्कै पनि। अब तपाईँको विकट ठाउँलाई वीरगन्ज भनेको त म विकट भन्छु, वीरगन्ज काठमाडौँ यो देशभरिमा मात्र काठमाडौँ सहरलाई म महानगरपालिका मान्छु, नत्र वीरगन्ज भनेको गाउँपालिका हो।
विकट
महानगरपालिका त्यो बनाउने मान्छे ट्याक्सको लागि बनाएका हुन्। त्यो तपाईँको त्यहाँ वीरगन्ज महानगरपालिकामा मात्र घन्टाघरको वरिपरिको लाई महानगर बनाए चल्थ्यो। मेरो गाउँ 22 नम्बर वडा मेरो गाउँ हो, त्यहाँ चाहिँ कुनै सहरी हिसाबको कुनै वातावरण छैन। त्यसलाई किन वीरगन्ज महानगरपालिका 22 नम्बर वडा बनायो? त्यो महानगरको लायकै छैन, धुलो धुवाँ ओढिया छ, तपाईँको नाला छैन, सडक छैन, बिजुलीको त तपाईँको अव्यवस्थित तरिकाले छ।
तपाईँको कहिलेकाहीँ हावाहुरी आयो भने 2-4 दिन बत्ती नै आउँदैन त्यहाँ। लामखुट्टेको पनि त्यस्तै समस्या छ। त्यस्तो गाउँपालिका विकट ठाउँलाई हामी महानगरपालिका भनेका छौँ भने त्यो म त्यसलाई मूर्खता भन्छु। त्यो महानगरपालिका छैन, मात्र जनतालाई गाउँपालिका म भन्छु, त्यसलाई म गाउँपालिका भन्छु।
गाउँपालिका भन्नुहुन्छ तपाईँ।
किन गाउँपालिका भन्छु भने त्यो महानगरबाट ट्याक्स उठाउने एउटा पाटो बनाइएको हो त्यसलाई।
हिजोको वीरगञ्ज र आजको वीरगञ्जमा के भिन्नता छ सर?
त्यो पुरानो एउटा घन्टा घर थियो, त्यसलाई पेन्ट गरेर नयाँ बनाइयो। त्यो तपाईँको सडकलाई सफा गरेर अनि धुलो सुलो सफा गरेर त्यसलाई सडकलाई व्यवस्थित बनाइयो। हिजो जुन सडक थियो त्यही सडक आज हो, त्यो सडकलाई बनाएको होइन, पिच गरेको होइन। वीरगञ्ज हिजो जस्तो थियो त्यस्तै आज पनि छ। वीरगञ्जमा केही परिवर्तन छैन। त्यो घन्टाघरदेखि गण्डकसम्म वृक्षारोपण गरे हो। त्यो तपाईँको काम मात्र, त्यो मात्र अलिकति सरसफाइ हो, अरू केही परिवर्तन भएको देखिँदैन मैले चाहिँ।
दिनानुदिन युवाहरू विदेशिँदैछन् होइन, नेपालको अवस्था दयनीय छ, बिजनेस व्यापार ठप्पा छ, नेपालको भविष्य के होला सर?
अब अस्ति मैले संसदीय समितिबाट पनि हामीले डाटाबेस सुनेको पनि छौँ बैठकमा। दिन प्रतिदिन 4500 देखि 6500 मान्छे नेपालबाट बाहिर पलायन भइरहेछन्। त्यसमा युवा पुस्ता पनि छ, वृद्धहरू पनि छन्, बच्चाहरू पनि छन्, अधवयसे मान्छेहरू पनि छन्। अब यी सबै मिलेर 4500 देखि 6500 मान्छे देशबाट बाहिर गइरहेछन्। अब यो 4500 देखि 6500 मान्छे एक दिनमा बाहिरिनु हुनु भनेको प्रत्येक दिन एउटा वाडा खाली हुनु। अब एउटा वाडामा भोटर तपाईँ हेऱ्यो भने 4000 देखि 5000 हुन्छ। अब प्रत्येक दिन तपाईँको एउटा वाडा खाली भयो भने यस्तै 5 देखि 10 वर्ष चल्यो भने हाम्रो देशको अवस्था के हुन्छ? हामी यो देशमा हामी बच्छौँ, भोलि हामी पनि जानुपर्छ। त्यसकारण यो एउटा प्रत्येक दिन यति युवा पुस्ता देशबाट बाहिरिनु भनेको देशको लागि ठुलो खतरनाक षड्यन्त्र हो। हामीले यहाँ रोजगारी नदिनुको कारण के? के हाम्रो युवा पुस्ता जुन काम बाहिर गएर गरिरहेछ त्यो काम हामी नेपालमा गरायो भने के हाम्रो देश विकास हुँदैन? आज जुन हामी प्रदेशमा अरब खरब लगानी गरेका छौँ त्यो प्रदेशको पैसा त्यो प्रदेश खारेज गरेर हामी बन्द भएको कल कारखानालाई, होइन म भन्दैछु बन्द भएको कल कारखानालाई त्यो प्रदेशको रकम लगायो भने प्रदेश खारेज गरेर 550 जना सांसद पाल्नुको सट्टा त्यो रकम हामी प्रदेशको खारेज गरेर हामी कल कारखानामा लगायो भने, नयाँ उद्योग धन्दा सञ्चालन गऱ्यो भने, अहिलेको आधुनिक हिसाबले हामीले व्यवसाय सञ्चालन गऱ्यो भने हाम्रो देश विकासतर्फ जाँदैन।
तपाईँले भनेको कुरामा नेताहरूले
अब हामीले यहाँ तपाईँको व्यापारमा पछि पर्ने, व्यापारिक हिसाबको मानसिकता नराख्ने, अनि हामी चाहिँ देश विकास गर्नुपर्छ भन्ने मात्र उ गरेर हुन्छ, कुरा गरेर हुन्छ।
नराख्ने
त्यसकारण सबैभन्दा पहिला नेपाल सरकारले युवा पुस्ताको लागि सोच्ने बेला आइसकेको छ। उहाँहरूले सोच्नै पर्छ, नभए श्राप लाग्छ उहाँहरूलाई, ठुलो श्राप लाग्छ। एउटा कस्तो भने आतङ्की भिडन्त तपाईँको विभिन्न आन्दोलन गरेर मान्छे मारेर नै देश परिवर्तन हुन्छ भन्ने छैन। तपाईँको गलत गर्ने मान्छेले ढिलो चाँडो श्राप पनि त्यसको खान्छ कि, किनकि आज लाखौँ युवा रोइरहेछ, लाखौँ युवा पुस्ताको आँखाबाट आँसु झरिरहेछ। यसको पीडालाई कसले सम्झिने? हामीले जानी जानी मिडियामा भाइरल हुनलाई यो शब्द राख्ने होइन कि। आज त्यो समस्या ममा पनि छ कि। मैले पनि यहाँ काठमाडौँमा 2064 सालदेखि अहिलेसम्म बस्दै आएको 17 वर्ष भयो। तर यो 17 वर्षको कार्यकालमा मैले आफ्नो लाइफमा के भोगेँ भने, स्कुल लाइफमा यहीँ पढेँ, कलेज यहीँ पढेँ, राजनीतिक शास्त्रबाट त्रिचन्द्रबाट म पढेँ। तर मैले के देखेँ भने तपाईँको आज यो काठमाडौँको अवस्था हेर्नुपर्ने हो भने दुई चार पैसा गाउँबाट ल्याइयो, त्यसैबाट दैनिकी चलायौँ हामी, त्यहीँबाट चामल दाल ल्याएर आफ्नो दैनिकी चलायौँ। तर सधैँभरि हामी चलाउन सक्दैनौँ नि गाउँबाट ल्याएर, घरबाट ल्याएर, किनकि हामीलाई पनि बुवा आमाले एउटा आश गरेको छ नि। त्यो आश गर्नलाई हामी 2-5 लाख 10 लाख ऋण गरेर पनि व्यापार गर्न खोजे, त्यो व्यापार पनि डुब्यो। किनभने तपाईँको सबैभन्दा पहिला कानुनमाथि कानुन बनाइयो, व्यापारलाई पनि सहजीकरण छैन, ट्याक्समाथि ट्याक्स थप्यो। अब हेर्नुहोस्, काठमाडौँ सहरको नै सबैभन्दा मुख्य ठाउँ हो दरबार मार्ग। अब दरबार मार्गमा तपाईँ गएर मेन रोडमा हिँड्नुहोस्, दुईवटा सटर खोलेको देख्नुहुन्छ भने अर्को सटर बन्द छ, बिक्रीमा छ अरे।
मिल्दैन छ।
अब त्यो दरबार मार्गको यस्तो अवस्था बन्छ भने काठमाडौँ भेलीमा कस्तो होला भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
राइट।
यस्तो छ विडम्बना।
तपाईँ कुनै पार्टीमा नलागिकन देश बनाउँछु भनेर लाग्नु भएको छ होइन, विभिन्न समाजसेवाका कामहरू पनि गर्दै आउनुभएको छ। तपाईँको कुरा राज्यले सुने जस्तो लाग्दैन नि सर?
होइन, हामीले कस्तो हो भने आफ्नो आवाज उठाउने हो, जनताको आवाज उठाउने हो। पार्टीमा लाग्नु भोलिको दिनमा भविष्यमा कुनै राम्रो देशका लागि बनाउने पार्टी आयो भने त हामी लाग्छौँ नि, पार्टीमा त लाग्छ
तपाईँ जस्तो युवाले भनेको कुरा त राज्यले सुन्नुपर्छ नि त।
होइन। हामीले आफ्नो आवाज उठाउनु पर्ने हो। अब यहाँ राज्य कस्तो छ भने सबैभन्दा पहिला सामान्य टिकटकर जो तपाईँको टिकटकबाट मान्छेहरू लाइभ बसेर एकले अर्कालाई गिफ्ट मागेर त्यो ठगेर के के गरेर कस्तो गरिरहेछन् त्यो मलाई थाहा छैन, तर सामाजिक सञ्जाललाई विकृति फैलाएर सामाजिक उनीहरूले भन्छन् सदुपयोग गरे हो, त्यो तपाईँको के के त्यसमा अब दुरुपयोग भइरहेछ सामाजिक सञ्जालको, त्यो दुरुपयोग गरेर अनि त्यो गिफ्ट मागेर त्यो पैसा कमाएको मान्छेहरूले प्रधानमन्त्रीसँग भेट्ने, प्रधानमन्त्रीले पनि उहाँलाई समय दिने, तर प्रधानमन्त्रीले एउटा सच्चा पक्का युवाहरूलाई, जुन यो देशको लागि केही गर्न खोज्ने युवाहरूलाई उहाँहरूलाई समय दिनुपर्ने, उहाँहरूको समस्या बुझ्नुपर्ने, देशभरिमा अभियान चलाएर यो देशको समस्या के छ त्यो समाधान गर्नुको सट्टा सामान्य भाइरलको यो पछि जो तपाईँको नाचिरहेछन्, छाडा बोलिरहेछन्, तपाईँको एले एलाई बीले बीलाई फलो गर्ने मान्छेलाई तपाईँले
भाइरलको पछि लागेको देखिन सकिन्छ होइन। सामान्य वर्गको मान्छे त्यहाँ सिंहदरबारभित्र छिर्न सक्दैन।
नेपाल सरकारले त्यसलाई त्यही त हाम्रो लागि त त्यो बालुवाटार बन्द छ नि, हाम्रो हैसियत नै पुग्दैन बालुवाटार जानु, हाम्रो हैसियत नै पुग्दैन सिंहदरबार जानु, त्यो हैसियत हुनु पर्यो नि। हाम्रो युवा पुस्तालाई कम विडम्बना छ, हामीले त कहीँ पनि पुग्नलाई गाह्रो छ, जो सच्चा युवा पुस्ता छ त्यसलाई पुग्नलाई गाह्रो छ, उसलाई आफ्नो कुरा राख्न गाह्रो छ, समस्या छ नि यो देशमा, धेरै समस्या छ।
तपाईँ कुनै पार्टीमा समावेश नभई देश बनाउँछु भन्ने अभियान चलाउनु भएको छ होइन, जुन कतिको सम्भव छ कुनै पार्टीमा नलागिकन कसैको साथ सपोर्ट बिना?
होइन होइन होइन, एउटा सबैभन्दा पहिला हामीले नजिकको राष्ट्र भारतबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। एउटा महात्मा गान्धीले भारतलाई आजाद गराउनु भयो, त्यो सामान्य कुरा होइन कि। तपाईँको मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ, तर पार्टीमा त भोलि भविष्यमा हामी पनि पार्टीमा आउने नै हो, तर देश बनाउने जो मान्छे मानसिकता भएको मान्छेसँग हामी जुड्ने हो कि, जो देशको लागि इच्छा राखेको छ, देशलाई बनाउनु पर्छ, देशको बारेमा पोजिटिभ भाइब्रेसन दिन सक्ने त्यस्तो मान्छेसँग हामी जुड्ने हो कि।
तपाईँ जस्तो युवाहरू राजनीतिमा आउनुपर्छ, यो जनताले चाहेका पनि छन्। तपाईँको योजना के छ अब भोलिको दिनमा राजनीतिमा कसरी अगाडि बढ्ने होइन, कुनै पार्टी खोलेर जाने कि?
होइन, अब होइन, यही व्यवस्था भयो भने हामी पनि असफल हुन्छौँ। किन असफल हुन्छौँ भने सबैभन्दा पहिला काम गर्ने वातावरण सहजीकरण भइदिएन भने हामीले पनि राजनीतिकमा आएर केही गर्नेवाला छैनौँ। किनकि सबैभन्दा पहिला नेपाल सरकारले धेरै कुराहरूमा सहजीकरण गर्नु पर्यो कि यहाँ व्यापारमा व्यवसायीलाई सहजीकरण दिनु पर्यो, शिक्षामा, शिक्षा पेसामा तपाईँको गरिब दलित वर्गका बच्चाहरूलाई पनि सहजीकरण गर्नु पर्यो, स्वास्थ्यमा हस्पिटलमा गरिबलाई, गरिब तह र तब्काका लागि धेरै कुराहरूमा निःशुल्क गर्नु पर्यो। त्यसपछि युवा पुस्ताहरूलाई कसरी हामी रोजगार दिन सक्छौँ, युवा पुस्तालाई कुन सेक्टरका कस्तोलाई के के हामी सहजीकरण गर्न सक्छौँ, के के निःशुल्क दिन सक्छौँ, त्यसको लागि योजना नेपाल सरकारले बनाउनु पर्यो नि। भोलिको दिनमा मैले ठुलो ठुलो कुरा गरिदिने, मैले यो गर्छु त्यो गर्छु यस्ता गर्छु, भोलिको दिनमा हामी सफल गरेनौँ भने जुन जनताले हामीलाई आश गरेको छ त्यो पनि हामीले गाली गर्ने हो, हामी पनि श्राप खाने हो। त्यो श्राप खानुको सट्टा बरु हाम्रो जुन आवाज उठाएर नै उमेरभरि बितोस्, तर हामी त्यस्तो ठाउँमा जानु छैन। तपाईँको श्राप खानुको सट्टा बरु हाम्रो आवाज उठाउँदै जीवन जाओस्, तर हामी त्यस्तो ठाउँमा जानु छैन।
जाओस्,
बरु त्यो ठाउँमा ढिलै गए पनि हामीले हाम्रो हातबाट केही शुभ काम होस्, जनताको लागि त्यहाँ आशीर्वाद आउने गरी काम होस्। यो होइन कि गएर मैले अब सत्ता जोगाउनलाई यता मिल्या छ उता मिल्या छ, उसको खुट्टा ढोकिया छ, राति उसको घरमा गएको छ, मलाई यो जोगाइदिनु पर्यो, मेरो सत्ता बचाइदिनु पर्यो, त्यस्तो हामीले गर्ने मानसिकता हिसाबले हामीले राजनीतिमा सक्रिय भएर लाग्नुपर्ने छैन।
देश परिवर्तन चाहनुहुन्छ तपाईँहरूले?
हो, दुई छाक खानलाई हामीले यस्तै सानोतिनो काम गरेर चल्छ मजाले, त्यो हाई लेभलमा जानु नै पर्छ, हाई लेभलमा गर्नु नै पर्छ, हाई लेभलमा गर्नलाई जे पनि बाध्य छौँ भनेर त्यस्तो मेरो चाहना पनि छैन।
तपाईँ कुनै पार्टीमा पनि लाग्नु हुँदैन?
होइन, पार्टीमा हाम्रो हेर्नुहोस् कस्तो हो भने म प्रष्ट भन्छु, पार्टीका धेरै मान्छेहरूसँग मेरो रिलेसन छ, हरेक पार्टीका नेताजीहरूसँग रिलेसन छ, सम्बन्ध छ, उहाँहरूलाई म भन्छु हेर्नुहोस् हजुरहरूले युवा पुस्ताको बारेमा केही सोच्नुपर्ने बेला छ। उहाँहरूले हरेक कुरामा हो भन्छन्, नो कुनै कुरामा भन्दैनन्, तर उहाँहरूले तपाईँको विस्तार उहाँहरूले उसमा ल्याउनु भएन कि व्यावहारिक रूपमा ल्याउनु भएन। अब व्यावहारिक रूपमा ल्याए पो त विकास हुने हुने देश। सबै मान्छे आफ्नो सत्ता जोगाउनमै व्यस्त छन्। म कसरी सत्तामा बस्ने, मेरो सत्ता कसरी जोग्छ, म कसरी सधैँभरि शक्तिमा बसिराखौँ, त्यसैमा मात्र व्यस्त। ल
कस्तो खालको व्यक्ति चाहिँ राजनीतिमा आयो भने देश परिवर्तन हुन्छ होइन?
होइन, तपाईँको कस्तो भने विभिन्न उदाहरणको रूपमा हामी लिन सक्छौँ बालेन शाहलाई, गोपी हमाललाई, हर्क साम्पाङलाई, तपाईँको यस्ता यस्ता नेता जो अहिले नयाँ पुस्ता जुन आयो उहाँ हो होइन, उहाँहरूबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ कि उहाँहरूबाट हामी धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ, देशलाई विकासतर्फ धकेल्न सक्छौँ।
30औं वर्षमा गर्न नसकेको काम बालेन शाहले होइन 2-3 वर्षमै गरेर देखाइदिनु भयो।
त्यसकारण अहिलेको नयाँ यङ जेनेरेसन जुन छ नि, त्यो यङ जेनेरेसनलाई हामीले टिमवर्क गरेर अगाडि लैजानुपर्छ कि, अनि त्यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। देशको 77वटै जिल्लाबाट तपाईँको नयाँ पुस्ता राम्रो मानसिकता भएको, देशको चिन्ता गर्ने, निस्वार्थ भावनाले खट्ने, आफ्नो पुस्ताको ख्याल नगरी सातौँ पुस्तासम्म जो भ्रष्टाचार गरिरहेछ त्यो देशको तपाईँले विकास हुन्छ? देश विकास गर्नका लागि निस्वार्थ भावनाले सातौँ पुस्तासम्म जम्मा गर्ने होइन, करप्सन गर्ने होइन, भ्रष्टाचार गर्ने होइन, बजेटको नाममा कुम्ल्याउने होइन, त्यस्तो मान्छेले काहीँ देशको विकास गर्छ? निस्वार्थ भावनाले देशको लागि खट्छु, इतिहास बनाउँछु, मेरो नाम देशको इतिहासको किताबमा मेरो नाम आओस् भनेर त्यस्तो मान्छेले खट्ने मानसिकता भएको 77 जिल्लाबाट आउनुपर्छ, अनि बल्ल देश बन्ने हो कि होइन?
जुन तपाईँले खटिराख्नु भएको छ अहिले,
हामीले प्रयास गरिरहेछौँ। मैले पनि अब अहिले त्यो लायक छैन, म भन्दिनँ
तपाईँले धेरै कामहरू गर्नुभएको छ नि, समाजसेवा होइन, जनताका दुःखका कुराहरूलाई पनि उजागर गरिराख्नु भएको छ।
होइन। म हजुरले एउटा अब समाजसेवाको कुरा गर्दै के भन्न चाहन्छु भने, म तपाईँको एज अ मुस्लिम धर्ममा बिलङ गर्छु, तर म मुस्लिम धर्म भन्दा पनि ठुलो मानवतालाई विश्वास गर्छु। म कुनै पनि धर्मलाई मान्दिनँ,
मान्दै किन सर?
म मानवतामै विश्वास गर्ने हो। म पशुपतिनाथ मन्दिरमा 4 वर्ष कन्टिन्यू हामीले त्यहाँ धेरै कुराहरू सामाजिक सेक्टरमा काम गरेका छौँ, खाना खिलाएको छौँ, लत्ता कपडा बाँटेका छौँ। पहिला लकडाउनभन्दा पहिला तपाईँको काठमाडौँ सहरमा नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्मचार्य, उहाँसँग मैले टाइअप गरेर उहाँले हजारौँ मान्छेलाई rear blood Bir hospital, teaching hospital, काठमाडौँको विभिन्न सेक्टर हस्पिटलमा हजारौँ मान्छेलाई मेरो रिकमेन्डमा, हामी उहाँको अभियानबाट आजीवन सदस्य पनि हो, निस्वार्थ भावनाले हामी फ्रीमा निशुल्क हामी ब्लड सहयोग गरेका छौँ।
पहिला
उहाँ पनि यो देशलाई चाहिने मान्छे हो, प्रेम सागरजी।
प्रेम सागर,
उहाँ भनेको तपाईँको रातिको 12 बजे पनि मान्छेलाई हस्पिटलमा ब्लड आवश्यकता परेको बेलामा उहाँले निस्वार्थ भावनाले निशुल्क सहयोग गर्नुभएको छ। अब त्यस्तो मान्छेलाई हामीले राज्यले सम्मानित गर्नुपर्ने, राज्यले मनोबल बढाउनु पर्ने छोडेर तपाईँको कस्तो के गर्छन् भने कसले कहाँबाट कस्तो गलत गरेर हाई लेभलमा आएका मान्छेहरूलाई, दायाँ बायाँ गरेका मान्छेहरूलाई सम्मान गर्ने, उसलाई मान्ने गन्ने, तर यो देशको लागि खट्ने मान्छेलाई हामीले मनोबल नबढाउने।
विशेष धन्यवाद यतिन्जेलसम्म जनआकाश टिभीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।